यसरी मिडियाकै माध्यमबाट चाहिँ हामीले हैन सबै सामु चाहिँ हामीले सहयोगको आग्रह गर्दै जाँदाखेरि
उहाँ सरिस्मा राई हुनुहुन्छ, उहाँले 5000को सहयोग।
लु हामी सबै यता
कस्तो लागेको छ तपाईँलाई सहयोग गर्नु पाउँदाखेरि?
खुसी लाग्छ नि, मनबाट हृदयबाट नै खुसी लागिरहेको।
ल ठिकै छ।
20 र 11कै हो, आखिर यो पनि 11 र 20 जोड्ने हो भन्ने कुरा भइरहेको छ र त्यो सायद यसपालिको बजेटमा हामी छुट्याउँछौँ भन्ने चाहिँ एउटा मिठो वचन दिनुभएको छ।
माथि बस्दा हुन्छ, कोही तलतिर बस्दा हुन्छ। भाइ अलि यता आउनु, आउनु न यता।
यो धरान विष्णु पादुकादेखि आएको गाडीहरू हो। ल यो चाहिँ धरान 11
वार्ड नम्बर 11 विष्णु चोक बानडाँडा सर्दु खोला पारिपट्टि ठ्याक्कै रहेको हुनाले गर्दाखेरि यहाँहरू आएर चेक जाँच गर्न सक्नुहुन्छ र हामीलाई यथा सक्दो सो इच्छाले साँच्चै हृदयदेखि धन्यवाद। सबैजनालाई है धन्यवाद है सबैजना। उपस्थित सम्पूर्णमा नमस्कार।
यहाँ सन्तोष राईको श्रीमती नर्मदा लिम्बू, यता हाम्रो सरिस्मा राई धरान 11 विष्णु चोकबाट के कति सहयोग आएको छ।
हामी विष्णु चोक टोल विकास समितिका सदस्य एवं समस्त विष्णु चोक टोलवासी चाहिँ आज एउटा सानो कार्यक्रमको निम्ति उपस्थित भएका छौँ कि हामीलाई यो विष्णु चोक टोल विकासद्वारा आयोजित हाम्रो यो बहुजाति बहुधार्मिक समाधिस्थलतर्फ जाने बाटो निर्माण कार्य, पानी ट्याङ्की तथा मलामी खाजाघर निर्माणको निम्ति चाहिँ हामी जुटेको 22-23औँ हप्ता भइसकेको छ। अनि हाम्रो यो कार्यको निम्ति चाहिँ विभिन्न ठाउँ देश विदेशबाट चाहिँ देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो आफन्त साथीभाइहरूबाट चाहिँ हाम्रो यो कार्यको निम्ति चाहिँ सहयोगको लागि हामीलाई केही रकमहरू हामीलाई प्राप्त भएको छ। सही रकम चाहिँ आज हामीलाई हस्तान्तरण गर्नको निम्ति चाहिँ उहाँहरू यहाँ हामी समक्ष आइपुग्नु भएको छ। हामी उहाँहरूलाई साँच्चै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हामीलाई यो हाम्रो बहुजाति बहुधार्मिक समाधि स्थलमा जाने बाटो निर्माण कार्य, पानी ट्याङ्की तथा मलामी खाजाघर निर्माणको निम्ति सहयोगार्थको निम्ति चाहिँ उहाँको नाम छ दानियल रुम्बाज्यू, धरान 11 विष्णु चोक बानडाँडा, हाल क्रोएसियामा कार्यरत हुनुहुन्छ। उहाँबाट हामीलाई रु 5000 सहयोग प्राप्त भएको छ र यो सहयोग चाहिँ उहाँको श्रीमती सरिस्मा राईज्यूको हातबाट हस्तान्तरण हुन गइरहेको छ। उहाँको श्रीमती सरिस्मा राईज्यू र दानियल रुम्बाज्यूलाई हामी हृदयदेखि नै हामी टोल विकास समितिको तर्फबाट र यस विष्णु चोक पुरै वासीको तर्फबाट चाहिँ उहाँलाई हृदयदेखि नै धन्यवाद दिँदै उच्च सम्मान गर्न चाहन्छौँ। र यो रकम चाहिँ म आदरणीय हाम्रो यस विष्णु चोक टोल विकास समितिका उपाध्यक्ष रञ्जित लामाज्यूलाई चाहिँ म आग्रह गर्न चाहेँ। त्यसै गरी हामीलाई दोस्रो सहयोग पनि प्राप्त भएको छ। उहाँको नाम छ सन्तोष थाङदेन लिम्बुज्यू, धरान 11 विष्णु चोक बानडाँडा। उहाँबाट पनि रु हामीलाई 5000 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हामी हृदयदेखि धन्यवाद र उच्च सम्मान गर्न चाहन्छौँ। यो रकम पनि उहाँको श्रीमती नर्मदा लिम्बुज्यूको हातबाट हामीलाई हस्तान्तरण गरिरहनु भएको छ। उहाँको श्रीमती नर्मदा लिम्बुज्यू र सन्तोष थाङदेन लिम्बुज्यूलाई उच्च सम्मान र धन्यवादका साथ र तालीले सम्मान गरिदिन अनुरोध गर्न चाहन्छौँ।
ल
फेरि पनि मैले उपस्थित सम्पूर्णमा स्वागत गर्न चाहेँ। आदरणीय देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्नो आफन्त साथीभाइ इष्टमित्र सम्पूर्णमा हामी बारम्बार चाहिँ एक किसिमको के भन्दाखेरि हामीले गरिरहेको यो एउटा सामाजिक कार्य मात्र नभई एउटा पुण्यको काम र एउटा धार्मिक काम जस्तो पनि भएको हुनाले गर्दाखेरि हामी सम्पूर्ण विष्णु चोक टोल विकास समिति लगायत यस भेगमा हामी बसोबास गर्ने विष्णु चोक वरपर बस्ने सम्पूर्ण हामी जति पनि छौँ, हामी सबै उत्तिकै तरिकाले यो कार्यको निम्ति लागि परेका छौँ, जुटेका छौँ। विगत 23-24औँ हप्तादेखि हामी यसरी जुटिरहेका छौँ होइन। यो कार्यको निम्ति हामीलाई यो कार्य गरिरहँदाखेरि सुरुवात कालदेखि अहिलेसम्म हाम्रा बीच चाहिँ धेरै किसिमका त्यस्ता उतार चढावहरू आइपरे है। पहिलो कुरा त भनौँ न, हामीले आर्थिक अभावको कारणले गर्दाखेरि सुरुवात कालमा हामी धेरै पिछडे परेकै हौँ, नर्भस पनि भएकै हौँ। बिस्तारै यसरी मिडियाकै माध्यमबाट चाहिँ हामीले होइन सबै सामु चाहिँ हामीले सहयोगको आग्रह गर्दै जाँदाखेरि चाहिँ बिस्तारै बिस्तारै हामीलाई केही सहयोगहरू जुट्दै गए, हाम्रा कामहरू अघि बढ्दै गए। त्यसै कारणले अरू हाम्रो धेरै काम बाँकी भएको हुनाले गर्दाखेरि हामीलाई सहयोगको अझै पनि धेरै आवश्यकता भएको हुनाले गर्दाखेरि सम्पूर्णमा हामी चाहिँ के आग्रह गर्न चाहन्छौँ भने हामीलाई सहयोग गर्न हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। हामीले गरेको कार्य हाम्रो प्रत्येक मिडियाको मार्फतबाट हामीले यहाँहरू समक्ष पुर्याउने कोसिस गरेकै छौँ। हाम्रो काम यहीँ छ। यहाँहरू यहीँ नेपालमै बस्नुहुने अथवा देश विदेशमा छरिरहनुभएका यहीँ हुनुहुन्छ भने हाम्रो यो कार्यको निम्ति धरान उपमहानगरपालिका वार्ड नम्बर 11 बिस्नु चोक बानडाँडा सर्दु खोला पारिपट्टि ठ्याक्कै रहेको हुनाले गर्दाखेरि यहाँहरू आएर चेक जाँच गर्न सक्नुहुन्छ र हामीलाई यथा सक्दो सो इच्छाले हामीलाई चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। यसै कार्यक्रमकोमा मैले यस बिस्नु चोक टोल विकास समितिका अध्यक्ष अरुण कटवालज्यूलाई पनि केही शब्द राखिदिनु हुन मैले विनम्र अनुरोध गर्न चाहेँ।
र अर्को कुरा, हामीहरूले जुन प्रकारले अहिले हामीले जुन काम गरेका छौँ, यहाँ विभिन्न चाहिँ ठाउँबाट, विभिन्न मानिसबाट, विभिन्न त्यस्ता कुविचार भएका व्यक्तिहरूबाट सुन्नमा आउँदाखेरि अलिकति हामीलाई दुःख त लागेछ। तर के छ भने हामी त्यसको पछाडि लाग्दैनौँ, हामी सुन्छौँ र एउटा कानले उडाइदिन्छौँ र हामी निरन्तर यो काममा लाग्छौँ र हामी यो कामलाई सफल बनाएर मात्रै तपाईँहरूले दिएको रकमलाई हामीले कुन ठाउँमा लगाएको रहेछौँ र कस्तो बनाएको छ भनेर तपाईँहरूलाई पनि यहाँ आएर हेरिदिन आह्वान गर्छौँ। र हाम्रो यो सबै कुरा सफल भइसकेपछि तपाईँहरूलाई हामी पत्र मार्फत आह्वान गर्छौँ, आइदिनुहोस्, एउटा कार्यक्रम गर्छौँ। त्यो कार्यक्रम मार्फत तपाईँहरूको चाहिँ हामी तपाईँहरूले दिनुभएका कुराहरूको चाहिँ हामी सम्पूर्ण लेखा राखेको छौँ र सम्पूर्ण त्यतिखेर तपाईँहरूलाई खर्च, आय, व्यय सबै तपाईँहरूलाई हामी चाहिँ सार्वजनिक गर्छौँ र एउटा कार्यक्रमसहित नै तपाईँहरूलाई हामी यो जानकारी गराउँछौँ। यो कुनै हामी तपाईँको यो अहिले लियो र भरे कहाँ लगो त्यो प्रकारको हाम्रो हुँदैन, किनभने हाम्रो एउटा चाहिँ समिति छ। त्यो समितिमा हामी सबै साथीहरू एउटा इमान्दारीपूर्वक काम गर्ने साथीहरू हुनुहुन्छ होइन। उहाँहरूको मार्फतबाट तपाईँहरूलाई हामी एउटा कार्यक्रममै यो कुरोहरू जानकारी हामी गराउँछौँ। र अर्को कुरो रह्यो, अब हामीहरूले गर्दै गरेको कुराहरूको चाहिँ यो बहुजातीय दाह के अरे समाधि स्थल विपन्न वर्गहरूको लागि भनेर हामीले गरेको छौँ। किनभने मान्छे एकपल्ट मर्छ, मर्नै पर्छ, त्यो सत्य हो। अब भोलि गएर जन्मिन्छ जन्मिँदैन त्यो चाहिँ भन्न सकिँदैन, तर मर्नु चाहिँ सत्य हो। त्यसैले मरिसकेको व्यक्तिलाई पनि हामीले राम्रोसँगले एउटा सद्गत गरेर लाउन सकौँ। आज फल्नाको मलामी जाँदाखेरि त कस्तो दुःख पाइयो, लडियो यस्तो भनेर त्यस्तो खालको मरेर गएको मान्छेहरूको पनि भोलि त्यस्तो नहोस् भन्नेको हिसाबले गर्दा हामीहरूले यो सोचेर चाहिँ त्यो बाटोहरू बनाइदिउँ, पानी ट्याङ्की बनाइदिँदैछौँ, मलामी खाजाघर अब बनाउँदैछौँ, त्यसको एस्टिमेट गर्नु लगाइरहेको छु मैले। अनि त्यसले गर्दाखेरि अब यो चाहिँ विपन्न वर्गहरूको जस्तो अलिकति सम्पन्न वर्गहरूले त चतरा लान्छ होइन, अलि आफ्नो चाहिँ जग्गाहरू किनेर उनीहरूले राखेको हुन्छ, त्यहाँ लगेर राख्छन्। त्यहाँ राम्रोसँगको बाटोको सुविधा छ, पानीको सुविधा छ, उनीहरू आफ्ना आफ्नाहरूले चाहिँ जात जातिको चाहिँ यहाँनिर अहिले चाहिँ समाधि स्थलहरू छ, तपाईँको दाह संस्कार स्थल छ। त्यसले गर्दाखेरि विपन्न वर्गहरू चाहिँ तपाईँको कहिले खोलाको डिलतिर कहिले कता त्यस्तो त्यो लापरवाहीसँगले चाहिँ राख्ने भएकोले विपन्न वर्गहरूको लागि हामीले टार्गेट गरेर त्यो ठाउँलाई हामीले बनाउने चाहिँ एउटा जमर्को कसेकोमा तपाईँहरूले जुन प्रकारले सहयोग गर्नुभयो त्यसमा तपाईँहरूको यसमा धेरै ठुलो सहयोग छ। तपाईँहरू आज नभइदिएको, दाताहरू नभइदिएको भएदेखि सायद हामीहरूले त्यहाँ केही पनि गर्न सक्दैन थियौँ होला, त्यो तलको ढुङ्गा लगेर त्यही एउटा सिँढी मात्रै बनाउन सक्थ्यौँ होला। तर तपाईँहरूको ठुलो सहयोग छ, तपाईँहरूको सहयोगले नै यो कामलाई सफल बनाउनुमा तपाईँहरूको ठुलो सहयोग भएकोले गर्दा फेरि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब हाम्रो अर्को कार्यक्रम भनेको यो भर्खरै केही दिन अगाडि चाहिँ हाम्रो तपाईँको अशोक राई यहाँबाट चाहिँ जितेर जानुभएको एकजना सांसद हुनुहुन्छ, सङ्घीय समाजवादीका सांसद। उहाँका चाहिँ पिए, उहाँको चाहिँ स्वकीय पिए नरेन्द्र लिम्बू जो चाहिँ अहिले धरान 15 निवासी हुनुहुन्छ, उहाँसँग मेरो अस्ति बसेर र यहाँ तल हाम्रो एकजना बयनसिंह राई भन्ने हुनुहुन्छ सङ्घीय समाजवादीको, उहाँहरूले मलाई बोलाएर लगेर उहाँहरूसँग बसेर त्यहाँ एउटा घरमा बसेर यो यसको झोलुङ्गे पुलको लागि पनि हाम्रो कुरा भइरहेको छ। र यो झोलुङ्गे पुल यहाँ हाम्रो एकजना बहिनी हुनुहुन्छ यहाँ माथि, चाहिँ उहाँ चाहिँ पत्रकार हुनुहुन्छ, उहाँको श्रीमान उपेन्द्र चामलिङ भन्ने, उहाँका श्रीमतीले सायद त्यो मलाई लाग्छ त्यो कुरोहरू उहाँहरूले राख्नु भएको थियो होला। यो हाम्रो पनि योजना भएकोले गर्दा उहाँहरूसँग चाहिँ कन्ट्र्याक्ट भएर यो माथिल्लोपट्टि चाहिँ पक्का पुल हुने भएकोले त्यो झोलुङ्गे पुललाई चाहिँ यसैमा लगाउँ होला, 20 र 11कै हो, आखिर यो पनि 11 र 20 जोड्ने हो भन्ने कुरा भइरहेको छ। र त्यो सायद यसपालिको बजेटमा हामी छुट्याउँछौँ भन्ने चाहिँ एउटा मिठो वचन दिनुभएको छ। त्यो पनि म यहाँ जानकारी गराउन चाहेँ। र त्यसमा पनि हामी अलिकति जनाएको भएर समय समयमा उहाँहरूसँग भेट्दै गर्नुपर्छ। र यसरी अन्य अरू हाम्रो चाहिँ दाताहरू हुनुहुन्छ, हामीलाई सहयोग गर्ने दाताहरू हुनुहुन्छ भने हाम्रो यही हो, हाम्रो स्थल यही हो, हाम्रो भेटघाट यही हो, अफिस यही हो। यहीँ तपाईँहरूको सम्पर्क गरेर, यहाँ हाम्रो उपाध्यक्षको दोकान पनि हो, यहीँ चाहिँ तपाईँको सम्पर्क गरेर हामीलाई सहयोग गर्नु सक्नुहुन्छ। यो विष्णु चोकैमा छ, धरान 11 विष्णु चोकमा छ।
धरान 11
त्यस्तो सहयोगी दाताहरू हुनुहुन्छ भने आउनुहोस्, मनकारीहरू।
मनकारी
हामी तपाईँहरूले दिएको रकमको उच्च मूल्याङ्कन गर्दै तपाईँहरूको आफन्तका नाम तपाईँहरूले जसलाई दिनुहुन्छ उहाँहरूको नाममा हामी ट्याङ्कीमा शिलालेखमा नाम लेखेर ट्याङ्कीमा चाहिँ राखिदिने पछिसम्मको लागि यहाँ को कोले सहयोग गर्नुभएको रहेछ, कहाँ कहाँको भनेर चाहिँ एउटा शिलालेखमा हामी त्यहाँ राखिदिन्छौँ। यति भन्दै फेरि पनि तपाईँहरूको सहयोगको आशा गर्दै मेरो यो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।
यो रसिद हस्तान्तरण गरिदिनु ल।
रसिद
उहाँ सरिश्मा राई हुनुहुन्छ, उहाँले 5000को सहयोग।
लु हामी सबै यता बसौँ कि अनि फोटो लु त उता बसौँ,
यता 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 हुन्छ, यसरी
कोही माथि बस्दा हुन्छ, कोही तलतिर बस्दा हुन्छ। भाइ अलि यता आउनु न, आउनु न यता।
यो धरान विष्णु पादुकादेखि आएको गाडीहरू हो। ल यो चाहिँ धरान 11 निवासी विष्णु चोक निवासी सन्तोष लिम्बूको श्रीमती नर्मदा
अनि अब उहाँ अनि एउटा सबैजना बसेर फोटो खिचौँ न।
लिम्बूज्यूले 5000 सहयोग गर्नुभएको थियो, उहाँलाई धन्यवाद छ।
हिँडिहाल्नु हो।
एकछिन
र सहयोगी सन्तोष लिम्बूको श्रीमती हुनुहुन्छ, कस्तो लागेको छ तपाईँलाई सहयोग गर्नु पाउँदाखेरि?
खुसी लाग्छ नि, मनबाट हृदयबाट नै खुसी लागिरहेको।
ल ठिकै छ।
सबैले हृदयदेखि धन्यवाद ल सबैजनालाई है, धन्यवाद है सबैजना।